के सानो लिङ्ग भएका केटाहरू अथवा पुरुषहरूले आफ्नो पार्टनरलाई अथवा आफ्नो श्रीमतीलाई भनेअनुसारको चरमसुख दिन सक्छन् त? अथवा सानो लिङ्ग भएका केटाहरू अथवा पुरुषहरूले उनीहरूको पार्टनरलाई भनेअनुसारको चरमसुख अथवा यौन प्यास मेटाउन सक्छन् त? के सानो लिङ्ग भएकाहरूले आफ्नो पार्टनरलाई भनेअनुसारको सन्तुष्टि दिन सक्छन् या सक्दैनन्? आज हामी यसै विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्ते, जेएनजी एनपी युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आजको विषयवस्तु रहेको छ सानो लिङ्ग भएका केटाहरू अथवा पुरुषहरूले आफ्नो पार्टनरलाई अथवा आफ्नो जोडालाई अथवा आफ्नो गर्लफ्रेन्डलाई भनेअनुसारको चरम सुख दिन सक्छन् या सक्दैनन्। सबैको लिङ्ग एक नासको त हुँदैन, कसैको अलि ठुलो हुन्छ, कसैको अलि सानो हुन्छ, कसैको अलि मोटो हुन्छ, कसैको अलि पातलो हुन्छ। त्यो शारीरिक बनावट अनुसार लिङ्गको साइजहरू पनि फरक फरक हुने गर्दछ। तर सानो लिङ्ग हुने पुरुषहरूले आफ्नो पार्टनरलाई भनेअनुसारको चरम सुख दिन्छन् या दिँदैनन्? सानो लिङ्ग या ठुलो लिङ्ग, छोटो लिङ्ग या मोटो लिङ्ग, यसमा कुनै पनि किसिमको फरक पर्दैन। तपाईँको लिङ्ग जत्रोसुकै होस्, यसले कुनै पनि किसिमको असर अथवा फरक पार्ने गर्दैन। मात्रै तपाईँको के फरक पर्छ भनेपछि तपाईँको गर्ने तरिका, गर्ने आइडिया, तपाईँले कुन तरिकाले सम्भोग अथवा सेक्स गर्नुभएको छ आफ्नो पार्टनरसँग, त्यसमा मेन भर पर्ने कुरा हुन्छ। तपाईँको लिङ्गसित कुनै पनि सरोकार हुँदैन, गर्नेको तरिका आइडियामा भर पर्ने कुरा हुन्छ। तपाईँको आइडिया लगाएर, तरिका लगाएर भनेअनुसारको सम्भोग गर्नुभयो भने तपाईँले सानै लिङ्गले पनि अथवा सानो लिङ्गले तपाईँले आफ्नो पार्टनरलाई भनेअनुसारको भरपूर यौन प्यास मेटाइदिन सक्नुहुन्छ अथवा सन्तुष्टि दिन सक्नुहुनेछ। तरिका कस्तो? जब तपाईँले सम्भोग कार्य गर्न सुरु गर्नुहुन्छ तब तपाईँ कुनै पनि किसिमबाट आत्तिनु भएन। सबभन्दा मेन भनेको डराउन भएन। के भन्लिन्, कसो भन्लिन्, मेरो पार्टनरले मेरो लिङ्ग सानो छ सानो छ भन्ने हुन् कि अथवा भनेअनुसारको मजा दिन सकेन भन्ने हुन् कि भन्ने कुराहरू यो तपाईँले दिमाग खेलाउनु हुँदैन। तपाईँले जब तपाईँको पार्टनरसँग सम्भोग कार्यक्रम राख्ने अथवा राख्न थाल्नुहुन्छ त्यो बेलामा तपाईँले आफ्नो पार्टनरसँग भरपूर रूपमा फोरप्ले गर्नुपर्ने हुन्छ। जब तपाईँले आफ्नो पार्टनरसँग सम्भोग कार्यक्रम गर्न थाल्नुहुन्छ तब तपाईँले आफ्नो पार्टनरको योनिमा ह्वात्तै लिङ्ग नहाल्नुहोस्, तपाईँले फोरप्ले गर्नुहोस्। सबभन्दा पहिला 25 देखि 30 मिनटको टाइम लगाएर फोरप्ले गर्नुहोस्। जब तपाईँले फोरप्ले भनेअनुसारको गर्न सक्नुहुन्छ तब उनले भरपूर रूपमा यौन प्यास मेटाइसकेकी हुन्छन्। जब उनको योनिबाट क्लिटोरिस उत्तेजित भएर उनको योनिबाट जब पानी निक्लन थाल्छ, उनले आधी यौन प्यास मेटाइसकेकी हुन्छन् अथवा उनले भरपूर चरमसुख प्राप्त गरिसकेका हुन्छन्। तपाईँको सानो लिङ्गले कुनै पनि किसिमको फरक पर्दैन। त्यसपछि तपाईँले गर्ने तरिका, जब तपाईँले आफ्नो पार्टनरसँग सम्भोग गर्न थाल्नुहुन्छ अथवा सम्भोग गर्नुहुन्छ त्यो बेलामा तपाईँले मस्त रूपमा लामो समय लगाएर मजाले फोरप्ले गर्नुहोस्। त्यसपछि मात्र तपाईँले उनको योनिमा आफ्नो लिङ्ग प्रवेश गराउनुहोस्। योनिमा लिङ्ग प्रवेश गराउँदाखेरि तपाईँले एकदम छिटो छिटो इन आउट गराउने गर्नुहोस्, होल्ड नगर्नुहोस्, इन आउट गराउनुहोस् छिटो छिटो। तर जब तपाईँको वीर्य स्खलित हुन थाल्छ अथवा शुक्रकीट जब लिङ्गबाट बाहिर आउन थाल्छ त्यस बेलामा मात्र तपाईँले होल्ड गर्नुहोस्, त्यस बेलामा होल्ड गर्नुहोस्। जब तपाईँको लिङ्गबाट वीर्य निष्कासित हुन थाल्छ त्यो बेलामा होल्ड गर्नुहोस्। होल्ड गरेको बेलामा तपाईँले फेरि आफ्नो पार्टनरको स्तनको निप्पलहरू खेलाइदिने, लिप्सहरूमा, जिउरोहरूमा, गालाहरूमा चुम्बन गर्ने, यस्तो कार्य गर्नुहोस्। त्यस पछाडि फेरि एकदम छिटो छिटो इन आउट गराउनुहोस्, फेरि होल्ड गर्नुहोस् अनि उनको निप्पलहरूमा, लिप्सहरूमा चुम्माचाटी गर्ने, मसार्ने, रोमान्टिक कुराहरू कहानी गर्ने गर्नुहोस्। यस्तो कार्य गरेर तपाईँले थोरै समय लगाएर, तपाईँले 25 देखि 30 मिनटको समय लगाएर सम्भोग गर्नुभयो भने तपाईँले सानै लिङ्गले पनि तपाईँले आफ्नो पार्टनरलाई भरपूर रूपमा चरम सुख दिन सक्नुहुनेछ र त्यसको साथसाथै तपाईँले पनि भरपूर रूपमा चरम सुख प्राप्त गर्न अथवा लिन सक्नुहुनेछ। त्यसैले लिङ्गको साइजले कुनै पनि किसिमको असर पर्दैन, कुनै पनि किसिमको फरक पर्दैन। तपाईँको गराइमा फरक पर्ने हो, तपाईँले कुन तरिकाले गर्नुभएको छ, त्यो कुन आइडिया लगाएर गर्नुभएको छ, यसमा मेन भर पर्छ। तपाईँले सही तरिका लगाएर सम्भोग गर्नुभयो भने सानै लिङ्गले पनि तपाईँलाई आफ्नो पार्टनरलाई मजाले चरम सुख दिन सक्नुहुनेछ भन्दै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरा यस्ता खालका भिडियोहरू मनपर्छ भने प्लिज मेरो यस च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला र आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियो ल्याएर म पुनः उपस्थित हुनेछु भन्दै अहिले म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।